धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। आद्यन्तमङ्गलमजातसमानभावा मार्यं तमीशमजरामरमात्मदेवं पञ्चाननं प्रबलपञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशं। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगति कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततदिगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। बोलिए मत्स्यनारायण भगवान को, मत्स्य पुराण को, विश्वनाथ भगवान को, आयोजक परिवार को, प्राणी मात्र को, वैदिक सत्य सनातन धर्म को, राष्ट्रदेव पशुपतिनाथ भगवान को। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। हे भीम गङ्गाधर विश्वनाथ। गौरी शङ्कर गौरी शङ्कर गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर गौरी शङ्कर गौरी शङ्कर जय शम्भो। गिरीश गङ्गाधर वामदेव। हे भीम गङ्गाधर विश्वनाथ। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। हे भीम गङ्गाधर विश्वनाथ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ।
वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोलिए मत्स्य नारायण भगवान को जय, मत्स्य पुराण भगवान को जय, राधा कृष्ण भगवान को जय, विश्वनाथ भगवान को जय। अब एकैछिन पारायण गरौँ। ॐ नमो भगवते वासुदेवाय। अथ मत्स्यपुराणम् अथ तृतीयोऽध्यायः। मनुर्वाचः। चतुर्मुखस्त्वमगमते कस्मात् लोकपितामह कथं तु लोकन सृजद् ब्रह्म ब्रह्मविदाम्बर। मत्स्योवाच। तपसचार प्रथम मराणां पितामह आविर्भूता ततो वेदा साङ्गोपाङ्गपदक्रमा पुराणां सर्वशास्त्राणां प्रथमं ब्रह्मणा स्मृतं नित्यं शब्दमयं पुण्यं शतकोटिप्रवितरम्। अनन्तरं वक्त्रेभ्यो वेदास्तस्य विनिसृता मीमांसा न्यायविद्या च प्रमाणाष्टकसंहिता। वेदाभ्यास सरतस्यास्य प्रजाकामस्य मानस मानस पुरश्रेष्ठा वै जाता यत्तेन मानस। मरीचिरवत् पूर्वं ततो त्रिभगवान् ऋषि आङ्गिरसावत् पश्चात् पुलस्त्य तदनन्तरमै। ततः पुला नामा वै ततः क्रतुरजायत प्रचेतास ततो पुत्र वसिष्ठ चावत् पुनः पुत्रो वीरो भृगुरव बुद्धयो तद्वद् नारदोऽप्यचिरादयोदे दशमानुमानसानां ब्रह्मा मुनिपुत्रा नदी जनद शारीरा न त वक्ष्यामि मात्रहीनां प्रजापते। अङ्गुष्ठा दक्षिणाध्यक्ष प्रजापतिर्जायत धर्मस्थातनां तरतवदे धृतदयाद कुसुमानिता भूमध्याद्भवत क्रोधो लोभसाधर सम्भवः बुद्धिर्मोह समभव दहङ्कारदउन्मदः प्रमोदचावद कण्ठान् मृत्युलोकधनतो नृपः भरतकरमध्यातो ब्रह्मसूनुरभूत्तथा। एते एव सुता राजन् कन्या च दशमी पुनः अङ्गदा इति विख्याता दशमी भ्रमणा सुता। मनुर्वाच। बुद्धिर्मोहा समभवदिति यत्परिकीर्तिता अहङ्कार स्मृत क्रोधो बुद्धिर्नाम किमुच्यते। मत्स्योवाच। सत्त्वं रजस्तमश्चैव गुणत्रयमुदारिता साम्यवसादितिरेषां प्रकृतिं प्रकीर्तिता। केचित् प्रधानमित्याहुरव्यक्तमपरे जगो एतदेव प्रजा सृष्टं करोति विकरोति च। गुणेभ्यो क्षोभमाणेभ्यस्त्रयो देव विजयगिरे एका मुक्तित्रयो देव ब्रह्म विष्णु महेश्वरा। सविकार प्रधानातो महतः सम्प्रजायते महानिधि यथा ख्यातिर्लोकानां जायते सदा। अहङ्कार समतो जायते मानवर्धन इन्द्रियाणि तथा पञ्चभक्षे बुद्धिविवसानिरु।
प्रादुर्भवन्ति चान्यानि तथा कर्मोषानि श्रोत्रं चक्षुषी जिह्वा नासिका च यथाक्रमम् पायुपसमस्तपादात् वाक्चेतीन्द्रियसङ्ग्रहः शब्दस्पर्शरूपं च रसोगन्धश्च पञ्चमः उत्सर्गानन्दनादाय नगत्या लाभला तत्क्रिया मन एकादशं तेषां कर्मबुद्धिगुणान्वितम् इन्द्रियाणां वयामा सूक्ष्मतस्य मूर्तिमय मनीषिणा श्रयन्ति यस्मात् तन्मात्रा शरीरं तेन संस्कृतं शरीरयोगा जीवोऽपि शरीरी गद्यते बुधै। मनःसृष्टिविकुरुते चेद्यमानं शिश्रिक्षया आकाशं शब्दतन्मात्रं भूतशब्दगुणात्मकम् आकाशाविद्युर्वायु शब्दस्पर्शगुणो भवद् वायु च स्पर्शतन्मात्र तेजसा विरभूत्ततः त्रिगुणं तद्विकारेण तत्शब्दस्पर्शरूपवत् तेजो विकारादभवद् वारिरानं चतुर्गुणात् रसतन्मात्र समुद्धं प्रायो रसगुणात्मकं भूमितु गन्धतन्मात्रा दभुत् पञ्चगुणान्विता प्रायो गन्धगुणा सातु बुद्धिरेष गरीयसी ये विसम्पादितं भुङ्क्ते पुरुष पञ्चविंशका ईश्वरेच्छावशाशोऽपि जीवात्मा कथ्यते बुधै। एवं सर्वेषकं प्रोक्तं शरीरमिह मानवे साङ्ख्यं साङ्ख्यात्मकात्वा च कपिलादिभिरुच्यते। एतत्तत्तद्मुखं कृता जगद्वेदाजीजनते सावित्री लोकसृष्ट्यर्थं रीतिकृता समास्थिता ततः सञ्जपतस्तस्य वित्तदेयमकल्मषं त्रिरूपमधर्मकं मारोऽर्थं पुरुषरूपवत् शतरूपा च साख्याता सावित्री च निगद्यते। सरस्वत्यथ गायत्री ब्रह्माणि च परन्तप ततः स्वदेह सम्भूतमात्मजामिति कल्पयते। तां दृष्टा व्यथितास्तावत् कामबाणादितो विभु अहोरूपमहोरूपमिति च प्रजापति। ततो वसिष्ठ प्रमुखा भगिनीमिति चाक्रुषो ब्रह्मा च न किञ्चित् दृश्यते तन्मुख लोकनादृते। अहो रूपमहो रूपमिति प्राह पुनः पुनः ततः प्रमाणनम्रता पुनरेवाभ्यलोकयत्। अथ प्रदक्षिणां चक्रे सवितुर्वरवर्मिणि पुत्रेभ्यो लज्जिता तस्य तद्रूपलोकनिश्चया आविर्भूतं ततो वस्त्रं दक्षिणां भानुगन्धवधे विस्मयं पुरतो दष्टं स पश्चादिगमागाततः चतुर्थमवत्पश्चाद्वामं कामसरातुरं तदन्यवतस्य कामातुरतया यथा उत्पन्नतनदाकार आलोका न कुतूहलात् सृष्टार्थं यकृतं तेन तप परमदारुणं ततः सर्वं नाशगमते सश्रुतोपमइच्छया तेनर्धं वक्त्रमभवत् पञ्चमं तस्य धीमता आविर्भवज्जटाभिः च तद्वक्त्रं चावृणोत् प्रभो। तथा स्थानवृदत् ब्रह्मा पुत्रानात्मसमुद्भवान् प्रजा सृजत्वा मभितः सदेवा सुरमानुषे। एवमुक्ता तथा सर्वे सुसृजतु विविधा प्रजा गतेषु तेषु सृष्ट्यर्थं ब्रह्माणमनवा वनधामिवान् उपयेमे स विश्वात्मा सतरूपमनिन्दितां सम्बभूवतया सार्धमतिकामतुरो विभो। सलज्जां सकमे देव कमलोदरमन्दिरे यावत् शब्दतं दिव्यं यथान्यं प्रकृतो जना। ततः कालेन महता तस्य पुत्रो भवन्मनु स्वयंभुव इति ख्यातो सविराडिति न उपश्रुतम्। तद्रूपगुणसामान्य दधि पुरुष उच्यते वैराज यत्र ते जाता बहवः संसितव्रता स्वयंभुव महाभागा सप्त सप्त तथा परे स्वरोचिस्वत्य सर्वे ते ब्रह्मतुल्यस्वरूपिणे औत्तमी प्रमुखा तद्वद येषां तं सप्तमोऽधुनः येषां तं सप्तमोऽधुना। हरि ओं तस्य मनुवाच। अहो कष्टतरं चैतदं गजानगजं विभो कथं न दोषमगमदक्रार्माणानमेव प्रभो परस्परं सुसम्मत सर्वत्र नमोत्रतं वैवाहिक तत्सुतानं चिन्तिते संशयं विभो। मत्स्य उवाच। दिव्ययमादिसृष्टितो रजगुणसमुद्भवा तेन्द्रियेन्द्रिया तद्वत् तदिन्द्रिया शरीरिका दिव्यतेजमयी भूप दिव्यज्ञानसमुद्भवा नमर्तैरव्यत सहिता वक्तुं वै मांसचक्षुभिः यथा भुजङ्गसर्पाणामाकाशं विषभक्षिणां विदन्ति मार्गदिव्यानं दिव्या एव न मानवा कार्यकारिण देवानां शुभाशुभफलप्रदेभ्यः तस्मान् राजेन्द्र तद्विचारगुणाशुभा अन्यच्च सर्ववेदानाम् अधिष्ठाता चतुर्मुख गायत्री ब्रह्मणा तद्वदाङ्गभूता निगद्यते। अमूर्तमूर्तिमधुवापि मिथुनं तत्प्रत्यक्षते विरिञ्चिर्यत्र भगवान् तत्र देवी सरस्वती भारती यत्र यत्रैव तत्र तत्र प्रजापतिः। यथा तपोत्तरैत छाया दृश्यते क्वचित् गायत्री ब्रह्मणा वार्ता तथैव न विमुच्यते। वेदराशि मृतिर्ब्रह्मा सावित्री तदिति स्थितः तस्मान्न कश्चित् दोषाय सावित्री गमने विभोः। तथा लज्जावनत प्रजापतिरभूत्पुरः ससुतोपगमात् ब्रह्मा ससापकुस्माहितं यस्मान्नमापि भवता मनसञ्चिपितं सरहि महत्तत्येयमचिराद्रुद्रो भस्मी करिष्यति। ततः प्रसदयामास कामदेव चतुर्मुख न मम करणे संसं त्वमिहारसि मानद अहमिमं विदौ तिष्ठं त्वयैव चतुरानन त्वयि भक्ष्य जनकै सर्वेषामेव देहिनां त्रिपुंसां विचारेण मया सर्वत्र सर्वदा क्षोमं मनप्रयत्नेन त्वयैक्तेन पुरा विभो। तस्मात् न अपराधोऽयं त्वया सप्त तथा विभो कुरु प्रसादं भगवान् स्वशरीराप्तये पुनः। ब्रह्मोवाच। वैवस्वते तये प्राप्ते यावन्न सम्भव रामो नामेतामत्यो मत्सत्त्व बलमाश्रिता अवतीर्य सुरध्वंसी द्वारका मधिवत्सति तद्भ्रातु तत्समस्तं तथा पुत्रो तमेशसि। एवं सर्गमासाद्य उक्तः ननशेषत ततो भरतो शान्ति उत्तावत् सन्निपात्मजः विद्याधराधिपत्यं च यावता भूतसम्प्लवां सुखानि धर्मतः प्राप्य मत्समीपं गमिष्यसि। एवं शापप्रसादाभ्यामुपेतं कुसुमायुध शोकप्रमोदभीतो जगाम चेदा तदं। मनुर्वाच कोशोयदुरिते भक्तराध्वंसे कासम्भव कथं स ददौ रुद्रेण किमर्थं कुसुमायुध परतासनैकस्य च का सृष्टिर्पुरा भवति ततः सर्वाचक्ष मूलतः संशये मे। मत्स्य उवाच सा च देहाद सम्भूता गायत्री ब्रह्मवादिनी जननी च मनोर्देवी शतरूपसतेन्द्रिया प्रतिर्मनतव बुद्धिर्महादिति सम्प्रवस्तथा ततः सुदुर्भायं समाप्तपान् च धीमजी जनते। यो मरिचदया पुत्रमासना तस्य धीमता ते सायामाभवल्लोक सर्वज्ञानात्मका पुरा। ततो श्रीवामदेवं त्रिशूलाभयधारिणां सनत्कुमार च विभं पूर्वेशमय पूर्वजं वामदेवस्तु भगवान् सृजन्मुखतो द्विजान् राजन सृजन् वारिन्दितो रुद्रनुपादयते। विद्युदासनगरे तं रोहितेन्द्रधनुञ्जिजः छन्दांसि सर्जादितो पर्जन्य तथा परं ततः साध्यगणा नेत्रा च त्रिनेत्रा च जित्पूर्णा कोटि च तत्र राशिर्जरामरणवर्जितः वामसृजन्मर्त्यास्तान् ब्राह्मण वनिता हरिता नैवं विधा भवति सृष्टिजरामरणवर्जिता शुभाशुभात्मिका यातु सैव सृष्टिं प्रशासते। एवं तिथिसन्निधिनादौ सृष्टित्राणगतो भवते। स्वयंभुव मनोधीमान् तपस्तत्न सुदुस्तरं पत्नीमवापरूपाढ्यमानन्ति नामामद प्रियव्रततानपादो मनुतस्य मधि जना धर्मस्य कन्या चतुरा संहिता नाभाविनी उत्तानपादतनया प्रापमन्तरगामी आपश्यातिमरस्यन्तं कीर्तवन्तं ध्रुवं तथा। उत्तानपादजनय सुनीतायं प्रजापति ध्रुववर्षसहस्राणि त्रीणि कृततपपुरा दिव्यमापततस्थानमचलं ब्रह्मणो परा तमेव पुरतः कृता ध्रुवं सप्तर्षयदिता धन्यानां मनोकन्या ध्रुवशिष्टमजि जनदाग्निकन्या तु स्वच्छाया शिष्टातां सुशुभेशुतान् कृपां रिपुञ्जय वृत्तं वृकं च विगते सान् चक्षुषं ब्रह्मदौहित्र्यां विरण्यां च रिपुञ्जय विरण्याचात्मजां तु च चक्षुर्मनुमजे जनदे मनुर्वैराजकन्यायां नरबलायां च चाक्षुष जनयामास तनयां दश सूरनकल्मषाणे उरुपुरुषतदुम्न तपस्वी सत्यवाग्देवी अग्निष्टुरतिरात्रस्य सुदुम्न चापराजितः अभिमन्यस्तु दशमो नर्बलाय मजायत उरुरे जनयत् पुत्रान् षडग्नि नितुत प्रभान् अग्निसुमनसमख्यातिं क्रतुमङ्गिरसं गयं पितृकन्या सुनीता ते वेनमङ्गादजे जनदे वेनमन्यानिनं विभ्राममन्त्रस्तत्कराभवत् पितृनामा तेजसपुत्रो द्वावजी जनदे अन्तर्धानास्तु मारीचं शिखण्डी न्यामजे जनदे हविर्धाना षडाग्निनी दिशानानुचनय सुधान् प्राचीनवरिष साङ्गमेमं शुक्रं बलं शुभं प्राचीनवरि भगवान् महानासि प्रजापति हविर्धान प्रजातेन बहवः सम्प्रवृद्धिता सवर्णायां च समुद्रायां दशदत्त सुधान् प्रभु सर्वे प्रचेतसो नाम धनुर्वेदस्य पारगा ततो परोक्षिता वृका बभुर्लोके समन्तता देवादेशा सतानग्नि रथः जैरभिनन्दन सोमकन्या भवत्पत्नी मारिषा नाविष्टा तेभ्यः तु दक्षमेकं सा पुत्रमग्रमजी जनदे दक्षादनन्तरं वृक्षनौषध्यनी च सर्वसा अजिजन सोमकन्या नदी चन्द्रावतीं तथा सोमशंसा च तस्यापि दक्षास्याशितिकोटया तासां तु विस्तारं वक्ष्ये लोके या सुप्रतिष्ठिता द्विपदा सवन केचित् केचित् बहुपदा नरा बलिमुखा शङ्कुकर्ण कण्ठ कर्ण प्रावरणस्तथा अश्वरीक्षमुखा केचित् केचित् सीमानना तथा स्वसुकरमुखा केचित् केचित् दुष्टमुखा तथा जनयामास सर्वन्तं वृक्षां सर्वाननेकश सश्रेष्ठा वंशा दक्षत्रिय पञ्च पश्चादजी जनते ददौ स दश धर्माय कश्यपाय त्रयोदश सप्तविंशति सोमाय ददौ नक्षत्रसंहिता देवासुरमनुष्यादि ताभ्यः सर्वमभूत् जगदे ताभ्यः सर्वमभूत् जगत्। हरि ओम तत्सत् इति मत्स्य महापुराणे आदिसर्गे चतुर्थोऽध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। बोलिए मत्स्य पुराण को, विश्वनाथ भगवान को। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। जय भयङ्कर जय शशि शेखर जय गङ्गाधर जय महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। हर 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 महादेव। भोले भण्डारी भगवानको, मत्स्य पुराणको, पशुपतिनाथ भगवानको, कर्ता परिवारको जय होस्। अब हामीहरूले यो मत्स्य पुराणको कथा सुरु गर्न लागिराखेका छौँ। हाम्रा 18वटा महापुराण मध्ये यो पनि एउटा महापुराणै हो। हामीले यो अझ अगाडिको पुराण लिङ्ग पुराण, त्यो पनि महापुराण हो, यो पनि महापुराण हो। म अक्षरबाट आउने दुईटा पुराण छन् महापुराणमा, एउटा मार्कण्डेय पुराण, एउटा मत्स्य पुराण। यो मत्स्य पुराण चाहिँ सत्यव्रत राजालाई, मनुलाई मत्स्य नारायण भगवानले बताउनु भएको छ यो कथा। स्वयं मत्स्य नारायण भगवानले मनुलाई बताउनु भएको कथा मत्स्य पुराण 18 महापुराण मध्ये। अब यहाँ मनुले प्रश्न गर्नुभयो, चतुर्मुख त्वमगमते कस्माल्लोक पितामह कथं तु लोकान सृजते ब्रह्मा ब्रह्मविदाम्बरः। हे भगवान, हे मुनि श्रेष्ठ, हे भगवान, ब्रह्मज्ञानीमा श्रेष्ठ लोक पितामह ब्रह्मा। ब्रह्मज्ञानीमा श्रेष्ठ को हुनुहुन्छ? लोक पितामह भनेको लोकलाई सृष्टि गर्ने लोकका पिता पितामह ब्रह्माको चाहिँ चारवटा मुख कसरी भए? आश्चर्य छ नि त होइन? ब्रह्माजीका त चारवटा मुख हुन्छन्, अझ पहिला त सुरुमा त पाँचैवटा मुख हुन्। शिवपुराणमा आउँछ ऊर्ध्वपट्टिको मुख चाहिँ भोलेनाथ भगवान शङ्करलाई झुट बोल्नु भयो हुनाले भगवान शङ्करले त्यो झुट बोलेका कारणले गर्दा भैरव अवतार लिएर ब्रह्माजीको शिरलाई छेदन गर्नुभएको छ। त्यही भएर पहिला त पाँचैवटा मुख थिए ब्रह्माजीका। ऊर्ध्वपट्टिको मुखलाई चाहिँ भगवान शङ्करले भैरव अवतार लिएर त्यो शिरलाई काटेर त्यो शिर लगेर कहाँ छाड्नुभयो त? काशीमा। कपालमोचन तीर्थ भन्ने ब्रह्माजीको शिरलाई छाडेका हुनाले भैरव अवतार भगवानले त्यो ठाउँको नाउँ कपालमोचन तीर्थ भयो, पवित्र तीर्थ बन्यो। अब यो ब्रह्माजीको चारवटा मुख कसरी भयो र ब्रह्माजीले यो चराचर लोकालोक सृष्टि कसरी गर्नुभयो त भनेर मनुले प्रश्न गर्नुभयो। कथम तु लोकान सृजते ब्रह्मा ब्रह्मविदाम्बर। अब मत्स्य नारायण भगवान भन्नुहुन्छ, मत्स्यवाच तपश्चचार प्रमथ प्रथमा मम राणां पितामह आविर्भूता ततो वेदा साङ्गोपाङ्ग पदक्रमा। अघि एकपटक के भएछ भने देवताका पितामह ब्रह्माले पहिला धेरै कठोर तपस्या गर्नुभयो। भागवतमा पनि आउँछ, सृष्टि विस्तार गर्नुभन्दा पहिला चाहिँ भगवानले के गर्नुभयो, यहाँ ब्रह्माजीलाई चतुश्लोकी भागवत पनि सुनाउनु भएको छ र ब्रह्माजीलाई सृष्टि गर भनेर आज्ञा दिनुभयो। यथापूर्वन अकल्पयन भनेको छ। पहिला पहिलाका ब्रह्माजी पनि कल्पै पछिका फरक फरक हुन्छन्। त्यही भएर पहिलाका ब्रह्माजीले जसरी सृष्टि गर्नुभयो, हे ब्रह्माजी तिमीले पनि त्यस्तै प्रकारले सृष्टि गर भनेर भगवानले आज्ञा दिनुभएको छ। मत्स्य पनि त नारायणकै अवतार हो, एउटा भगवानको छैन।
प्रथम अवतारै।
दशवती प्रथम अवतारै मत्स्य अवतार हो, पहिलो अवतार भगवानको। त्यही भएर यो मत्स्य पुराण अति महत्त्वपूर्ण छ। भगवान मत्स्य नारायणले बताउनु भएको। त्यसपछि के गर्नुभयो ब्रह्माजीले? ठुलो तपस्या गर्नुभयो। तपस्याका प्रभावले के गर्नुभयो त भन्दा सबैभन्दा पहिला वेदका 6वटा अङ्ग सृष्टि गर्नुभयो। हामी मानव जति सबै अडिने थलो भनेको वेद हो। हामी केमा अडिन्छौँ त भन्दा वेदमा। वेदले हामीलाई जे कर्म गर भनेर आज्ञा दिया हुन्छ त्यो कर्म गर्नु चाहिँ धर्म हो। जुन कर्म यो नगर्नु भनेर निषेध गरे हुन्छ त्यो कर्म नगर्नु, यदि निषेध गरेको कर्म गर्दछ भने त्यो अधर्म हुन्छ, धर्म अधर्म। त्यही भएर वेदलाई चाहिँ सबैभन्दा पहिला वेद पहिला सृष्टि कसैले गरेको होइन। यी ग्रन्थहरू चाहिँ पुराण आदि स्मृति आदि चाहिँ लेखिएका हुन् पूर्वकालमा, पुरा परापूर्वकालमा, तर वेद चाहिँ कसैले लेख्या होइन। वेद लेखेको पुस्तक होइन। वेद चाहिँ के हो त? साक्षात् भगवानकै रूप भनेको छ। अपौरुषेयम वाक्यम वेद भनेको छ। कुनै पनि पुरुषद्वारा निर्माण नभएको हुनाले वेद स्वयं साक्षात् वेदो नारायण साक्षात् स्वयम्भू इति सुश्रुमः भनेको छ। वेदलाई साक्षात् नारायणकै रूप भनेको छ। वेद पुस्तक होइन। त्यही भएर वेदका कतिवटा अङ्ग हुन्छन् त? 6वटा अङ्ग। यी अङ्ग चाहिँ सृष्टि गर्नुभयो ब्रह्माजीले, वेदैलाई चाहिँ सृष्टि गर्नुभएको होइन। वेदले के गराउँछ? वेदले भन्दा धर्मादि पुरुषार्थान अनेन इति वेद भनेको छ। धर्म आदि पुरुषार्थ भनेको, पुरुषार्थ भन्ने बित्तिकै हामीले चारवटा कुरालाई जान्नुपर्छ। पुरुषार्थ भन्ने शब्द सुनेका छौँ होइन? पुरुषार्थ भनेको के के त? धर्म एउटा, अर्थ एउटा, काम एउटा, मोक्ष एउटा। धर्म छ, अर्थ छ, काम छ, मोक्ष छ। पहिला सुरुमा धर्म छ, अन्त्यमा मोक्ष छ, हैन? पहिला धर्म छ, अर्थ, काम। अर्थ र काम चाहिँ बीचमा छ। हामीले यहाँबाट के शिक्षा लिनु पर्यो भने धर्म मुख्य हो र अन्त्यमा मोक्ष छ। धर्म र मोक्षको बीचमा अर्थ र काम। पैसा कमाउनु, हामीले कुनै पनि कामको उपभोग गर्नु, त्यो मात्रै मुख्य होइन। के रहेछ त? धर्म गर्नु र धर्मपूर्वक अर्थ कमाउनु, त्यसलाई उपभोग गर्नु र मुक्ति प्राप्त गर्नु वेदको लक्ष्य। वेदको लक्ष्य के रहेछ? धर्म गर्ने, धर्मपूर्वक अर्थ कमाउने, पैसा कमाउने, त्यसपछि त्यसको सदुपयोग गर्ने र अन्त्यमा मुक्ति प्राप्त गर्ने। वेदको लक्ष्य यति हो। वेदले यी चारवटा कुरालाई सिकाउँछ। त्यही भएर यी वेदका 6वटा अङ्ग के के हुन् त? छन्दपादौ तु वेदस्य हस्तकल्पो तपठ्यते ज्योतिषामयनं चक्षु निरुक्तं श्रोत्रमुच्यते भनेको छ। शिक्षाघ्राणं तु वेदस्य मुखं व्याकरणं स्मृतं तस्मात् साङ्गमधीत्यैव ब्रह्मलोके विधीयते भनेको छ पाणिनीय शिक्षामा। छन्द पादौ तु वेदस्य, वेदको गोडा चाहिँ छन्द हो। छन्द भन्ने हुन्छ नि हाम्रो धर्मशास्त्रहरूमा हैन, साहित्यमा छन्दको धेरै व्याख्या आउँछ। छन्द बिनाको धेरै छन्दहरू छन् यी पुराणहरूमा पनि, जस्तै शार्दूल विक्रीडित छन्द भन्ने हुन्छ, शिखरिणी छन्द भन्ने हुन्छ, अनुष्टुप छन्द भन्ने हुन्छ हैन। जस्तो रामायण छैन, त्यो भानुभक्त लेख्नुभएको रामायण छैन, त्यो सबै धेरै जसो शार्दूल विक्रीडित छन्दमा लेख्नु भएको छ। सूर्याशैर्मसजस्तथा सगुरवः शार्दूल विक्रीडितम्, सूर्याशैर्मसजस्तथा सगुरवः शार्दूल विक्रीडितम् भनेको छ नि। जहाँ यो शिखरिणी छन्दमा पनि धेरै छन् काव्यहरू। त्यही भएर छन्द चाहिँ वेदको गोडा रहेछ। पुरा शरीर बन्नलाई पहिला गोडा चाहियो। वेद चाहिँ वेदको गोडा छन्द। छन्द पादौ तु वेदस्य हस्तकल्पोथ पठ्यते। वेदको हात चाहिँ कल्पशास्त्र।
छन्दशास्त्र घोडा, हात चाहिँ कल्पशास्त्र। हस्तकल्पोठ पठ्यते ज्योतिषामयनं चक्षुः। वेदको आँखा चाहिँ ज्योतिष शास्त्र हो। ज्योतिष पनि हो एउटा अङ्ग, वेदै हो। ज्योतिष सामान्य होइन, हामीलाई लाग्छ नि होइन हेराउने कुरा, तर ज्योतिष पनि एउटा वेदको अङ्ग हो। चक्षु भनेको कुन कर्म हामीले कुन समयमा गर्नुहुन्छ, कुन समयमा गर्न हुँदैन, त्यो बाटो देखाइदिने काम ज्योतिषले गर्छ। हामीले बेसमयमा हिँड्यौँ होइन, साइत नपरेको बेलामा हिँडेला, त्यहाँ दुःख हुन्छ, अनिष्ट हुन्छ। हाम्रा के के ग्रह दशाहरू हुन्छन्, अनेक दशा भइरहेका हुन्छ, के कर्म गरिरहेका हुन्छौँ थाहा हुँदैन। सबै कुरो आँखा खुलाइदिने शास्त्र चाहिँ ज्योतिष शास्त्र। ज्योतिष मयनम चक्षु निरुक्तम श्रोत्रमुच्यते। वेदको कान चाहिँ निरुक्त शास्त्र। यी षडङ्गमा शिक्षा, कल्प, निरुक्त, ज्योतिष। शिक्षा घाणम तु वेदस्य, नाक चाहिँ वेदको नाक चाहिँ शिक्षा, शिक्षा पनि एउटा अङ्ग हो। शिक्षा घाणम तु वेदस्य मुखम व्याकरणम स्मृतम। मुख चाहिँ व्याकरण हो। व्याकरण शास्त्र हुन्छ नि त, संस्कृतमा त व्याकरण छुट्टै पढ्नुपर्छ। ज्योतिष हामीलाई लाग्छ संस्कृत पढेपछि सबै एउटैले जान्दछ होला जस्तो लाग्छ, त्यसमा पनि धेरै हाँगा हुन्छन्। हेर्नुहोस्, ज्योतिष जान्नेले निरुक्त जान्दैन, व्याकरण जानेको हुँदैन। कानको अपरेसन गर्नेले आँखाको अपरेसन गर्न सक्छ त? सक्दैन नि। हामीले अब डाक्टर भनेपछि सबै जान्दछ होला भन्ने लाग्छ नि। एउटाको विशेषज्ञ हुन्छ, कानको विशेषज्ञ आँखाको हुन सक्दैन। कानको कानको मात्रै हेर्छ, आँखाको हेर्नेले आँखाको मात्रै हेर्छ, नाकको हेर्नेले नाक मात्रै हेर्छ, मुटु हेर्नेले मुटु मात्रै हेर्छ। मुटुको र कलेजको एउटै डाक्टर हुँदैन। त्यस्तै ज्योतिष जान्नेले सबै जान्दछ भन्ने हुँदैन, व्याकरण जान्नेले ज्योतिष जान्छ भन्ने पनि हुँदैन। षडङ्गै जान्यो भने चाहिँ त्यो व्यक्तिले ब्रह्मलोकलाई प्राप्त गर्दछ भनिन्छ। जो कोही व्यक्तिले वेदका छवटा अङ्ग के के रहेछन्? शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द, यी चाहिँ वेदका छवटा अङ्ग हुन्। यी अङ्ग पहिला सृष्टि गर्नुभयो, त्यसपछि के गर्नुभएछ? उपाङ्ग। अङ्गपछि उपाङ्ग के के हुन् त? पुराणं सर्वशास्त्राणां प्रथमं ब्रह्मणा स्मृतं नित्यं सप्तमयं पुण्यं शतकोटि प्रविस्तरम्। पुराण, न्याय, मीमांसा र धर्मशास्त्र, यसलाई चाहिँ उपाङ्ग भनिन्छ। यी कुराहरू त एकदम दार्शनिक कुराहरू हुन्। के के हुन् त? पुराण हो, न्याय हो, त्यसपछि मीमांसा हो र धर्मशास्त्र। यसलाई चाहिँ उपाङ्ग भनिन्छ। यो पनि सृष्टि गर्नुभयो। त्यसपछि अब के गर्नुभयो सृष्टि भन्दा वैदिक मन्त्रद्वारा पदपाठको निर्धारित। पाठ गर्न पनि के भनेको छ भने पाठ गर्ने पनि अनेकौँ पदपाठ निर्धारित गर्ने सम्पूर्ण यो सृष्टि गर्नुभयो। त्यसपछि के गर्नुभयो भन्दा सबैभन्दा पहिला ब्रह्माजीले पुराणको सम्झना गर्नुभयो। पुराण के हो त? हामीले पुराण भन्छ त होइन, यो पनि त पुराण हो। पुरा अपि नवम इति पुराणम। पुरानो छ यो, अब कति कालदेखि सृष्टि भयो यो मत्स्य पुराण, पुरानो छ तापनि हामीलाई नयाँ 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 अनुभूति गराइदिने शास्त्र चाहिँ पुराण हो। पुराण आदि शास्त्रले चाहिँ हामीलाई फकाउँछ, भनेको सरल भाषाले हामीलाई बुझाउँछ। वेदले चाहिँ आदेश दिन्छ, वेदमा चाहिँ आदेश हुन्छ, पुराणमा चाहिँ फकाएका हुन्छन्। त्यही भएर पुराणलाई के भनिन्छ, जसरी सुतिराखेका बच्चोलाई आमाले के गर्छिन्, सिधै बोलाउँदैनन् नि, फकाएर आफ्नो छोरालाई उठ बाबु भनेर फकाएर उठाउँछिन्। सुतेको निदाएको बच्चालाई आमाले, आफ्नी आमाले फकाएर त्यो बालकलाई जसरी बिउजाउँछिन्, त्यस्तै गरी यो पुराणले पनि हामी निदाएका अज्ञानी जीवात्माहरूलाई ललाई फकाइ गरेर यसो गर्नु हुँदैन, यो कर्म यसरी जाऊ, यो बाटो हिँड भनेर सत्मार्ग देखाउँदै फकाएर हामीलाई जगाउने काम केले गर्छ? पुराणले गर्छ। हामी चाहिँ केमा निदाएका छौँ त भन्दा अज्ञान रूपी निद्रामा छौँ हामी। अज्ञान भनेको थाहा नपाउनु, थाहा छैन नि त, अज्ञान भनेको थाहा नपाउनु भनेको माया। अज्ञान भनेको माया हो। हामी मायामा भुलिराखेका छौँ नि त, हैन? असत्य संसार सदैव देखिने, जो सत्य हो त्यो कहिल्यै नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मन। शास्त्र, यी पुराण आदि शास्त्र, वेद आदि शास्त्रले चाहिँ संसार छैन, असत्य छ भनेको छ, तर हामीले संसार चाहिँ देखाएको छ। ईश्वर सत्य छ भनेको छ, सत्य ईश्वर देखाएको छैन, असत्य संसार देखिएको छ। यो केले गर्दा भएको त भन्दा अज्ञानले। यही त देखिरहेछौँ। जबसम्म हाम्रो अज्ञानको नाश हुँदैन, मायाको नाश हुँदैन, तबसम्म हामीले भगवानलाई चिन्न सक्दैनौँ। परमात्मा आफ्नै स्वरूप हुँदा पनि हामी आफैले चिन्न सकिराखेका छैनौँ। त्यसै कारणले गर्दा के हुन्छ, हामीलाई दुःख हुन्छ, शोक हुन्छ, मोह हुन्छ, लोभ हुन्छ, काम हुन्छ, क्रोध हुन्छ। यो सबै केले गर्दा त भन्दा अज्ञानले गर्दा। अज्ञान जबसम्म हाम्रो निवृत्ति हुँदैन, नाश हुँदैन, तबसम्म हामी मानव जीवनको सार्थकता हुँदैन। पशु र हामी उस्तै हुन्छ। जबसम्म हाम्रो अज्ञान नाश हुँदैन भने त्यो पशुले नि संसार देखाएको छ, हामीले पनि संसार देखाएको छ, उसले पनि खाछ, हामीले पनि खान्छौँ, हैन? ऊ पनि डराउँछ, हामी पनि डराउँछौँ, ऊ पनि सुत्छ, हामीले सुत्छौँ, फरक छ त? फरक भएन। तर मानवमा फरक त के हुनु पर्यो त भन्दा आत्मालाई चिन्नु पर्यो, अज्ञान नाच्नु पर्यो। अज्ञान नाच्नको लागि हामीलाई लाग्छ नि कति थोरै छौँ हेर हाम्रो डाँचीमा भन्ने लाग्छ। सत्सङ्गमा हुने मान्छे थोरै हो, भिड फौजमा भनेको रमिता मात्रै हो, त्यहाँ कुनै तात्विक कुरोहरू वास्तवमा हुँदैन। तात्विक कुरो, दार्शनिक कुरो हुने भनेको यस्तै दुई चारजना भए ठाउँमा हो, सबै खुलेर भन्न सकिन्छ। अब सबै ठाउँमा कसैलाई नाच्न दिइरहेको हुन्छ, कसैलाई के गर्न दिइरहेको हुन्छ, होइन, कसैले दान दिइराखेको हुन्छ, त्यो भन्नु परेको हुन्छ, आशिक दिनु परेको हुन्छ, त्यो मिल्दैन। सबै कुरो गूढ कुरो, रहस्यात्मक कुरो चाहिँ यो पुराणमा मात्रै, यस्ता ठाउँमा मात्रै थाहा हुन्छ। त्यही भएर के गर्नुभयो त भन्दा ब्रह्माजीले वेदको अङ्ग सृष्टि गर्नुभयो, उपाङ्ग सृष्टि गर्नुभयो। त्यसपछि के गर्नुभयो, वेद पाठ गर्ने ब्रह्माजीले पुराणहरूको स्मरण गर्नुभयो। त्यसपछि अनन्तरं च वक्त्रेभ्यो वेदास्तस्य विनिश्रिता मीमांसा न्याय विद्याश्च प्रमाणाष्टक संहिता। त्यसपछि अविनाशी शब्दमय पुण्यशाली 100 करोडौँ सङ्ख्या भएको एउटा के गर्नु, मीमांसा शास्त्र, प्रमाणिक विभिन्न प्रकारका प्रमाणहरू पनि बताएको छ। यहाँ प्रमाण भनेको छ। प्रमाण भनेको के हो त भनेको आप्त पुरुषहरूले बोलेको वचनलाई प्रमाण भनिन्छ। आप्त पुरुष भनेर कसलाई भनिन्छ त भन्नुहोस्? आप्त भनेको जसलाई चाहिँ सम्पूर्ण शास्त्र ज्ञान भएर उसले ब्रह्मलाई चिनेर जो ब्रह्ममा स्थित छ भने त्यस्तालाई के भनिन्छ? आप्त पुरुष, महापुरुष। महापुरुष कसलाई भनिन्छ? ब्रह्मलाई चिनेर ब्रह्ममा स्थित भएको व्यक्ति आप्त पुरुष हो। यदि आप्त पुरुषले बोलेको वचन चाहिँ प्रमाण हुन्छ, तर शास्त्रै जानेको छ, पढेको छ, बुझेको छ, तर आप्त व्यक्ति छैन भने त्यो व्यक्तिले बोलेको वचन प्रमाण हुँदैन। शास्त्रले यो भन्छ। शास्त्र पनि पढेको छ, जाने पनि छ, बुझेको पनि छ, तर ब्रह्मलाई चिनेको छैन र ब्रह्ममा स्थित छैन भने त्यस्तो व्यक्तिले बोलेको वचन प्रमाण हुँदैन भनेको छ। वेदाभ्यासरतस्यास्य प्रजा कामस्य मानसा मनसा पूर्वसृष्ट्या वै जाता यदि तेन मानसा। प्रमाणहरू के के छन् त भन्दा पुराणमा प्रमाण कतिवटा छन् त? 8 प्रकारका प्रमाण बताएको छ। प्रमाण भनेको प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण, उपमान प्रमाण, शब्द प्रमाण। यी त दार्शनिक कुराहरू हुन्छन् है, हेर्नुहोस् है, दार्शनिक कुराहरू बुझ्न अलिक कठिन हुन्छ। के भनेको छ? पुरा पौराणिक 8 प्रकारका प्रमाण के के हुन्? शब्द प्रमाण, प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण, उपमान प्रमाण, अनुपलब्धि प्रमाण, अर्थापत्ति प्रमाण, ऐतिह्य प्रमाण र स्वभाव प्रमाण। यो चाहिँ सर्वदर्शनमा हामीले यो वाल्मीकिमा पढ्दाखेरि के हुन्छ भन्दा सर्वदर्शन सङ्ग्रह भन्ने पढ्नुपर्छ। पढ्दाखेरि सर्वदर्शन सङ्ग्रहमा चाहिँ यी प्रमाणहरू जुटाइएको छ। यी प्रमाणहरू वेदान्तमा चाहिँ जम्मा तीनवटा प्रमाण यहाँ बताएको छ, प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र आगम प्रमाण भनेको छ। यो पुराणमा चाहिँ के बताएको छ त भन्दा सर्वदर्शनमा चाहिँ जम्मा 8वटा प्रमाण छन्। यी प्रमाणको विषयमा यहाँ वर्णन गरेको छ। त्यसपछि ततः पुलह नामा वै, र सृष्टिको क्रममा यहाँ बताउँदै जानुभयो मत्स्यनारायण भगवानले मनु महाराजजीलाई, ततः पुलह नामा वै तत क्रतुरजायत प्रचेता स तत पुत्रो वसिष्ठश्चाभवत् पुनः। त्यसपछि यहाँ ब्रह्माजीले के गर्नुभएछ त भन्दा अब यहाँ अरू आयो, ब्रह्माजीले सृष्टि गर्न खोज्नुभयो। सृष्टि गर्न खोज्दा ब्रह्माजीका मनबाट, यो कथा चाहिँ भागवतमा पनि छ, मत्स्य पुराण मात्रै होइन, भागवतमा पनि छ। ब्रह्माजीका मनबाट 10वटा सन्तान सृष्टि भयो भनेको छ। पहिला चाहिँ के भएको छ भागवतमा चाहिँ भने ब्रह्माजीले पहिला सनकादि सृष्टि गर्नुभयो, त्यसपछि के गर्नुभयो ब्रह्माजीले 10 सृष्टि छोरा सृष्टि गर्नुभयो, त्यसपछि अनि ब्रह्माजीको शरीर दुई भाग भयो भनेको छ। यहाँ चाहिँ पहिले 10 छोरा सृष्टि भयो भनेको छ ब्रह्माजीका सृष्टिमा। यी 10वटा सृष्टिमा मरीचिरभवत् पूर्वं ततोर्त्रि भगवान् ऋषि अङ्गिराश्चाभवत् पश्चात् पुलस्त्यास्तदनन्तरम्। त्यसपछि 10वटा छोरा सृष्टि भए। यी 10वटामा के के भएछन्? पहिलो छोरा मरीचि। अब अलिकति फरक छ भागवत र यसमा चाहिँ। पहिला छोरा सर्वप्रथम मरीचि भए, त्यसपछि ऐश्वर्यशाली महर्षि अत्रि भए, मरीचिपछि अत्रि भए, त्यसपछि अङ्गिरा भए, त्यसपछि पुलस्त्य भए। यतिसम्म त एउटै हो, पुलस्त्य भए। त्यसपछि ततः पुलह नामा वै ततः क्रतुरजायत प्रचेताश्च ततः पुत्रो वसिष्ठश्चाभवत् पुनः। त्यसपछि पुलह भए, त्यसपछि क्रतु भए, त्यसपछि प्रचेता भए। यो प्रचेता छैन त, प्रचेता भए, त्यसपछि वशिष्ठजीको जन्म भयो र त्यसपछि भृगु रूपमा पुत्र रूपले यहाँ प्रकट भए भनेको छ। अनि नारद पनि प्रकट भए। पुत्रो भृगुरभूत तद्वत् नारदोऽप्यचिरादभूते दशे मानसान ब्रह्मा मुनि पुत्रनि जनदहे। दशौं छोरा चाहिँ नारद भए। र यतिसम्म सृष्टि भयो। के भयो त ब्रह्माजीबाट यी 10 सन्तान भए। यी 10 सन्तान भइसकेपछि अब मातृविहीन पुत्र पनि भए ब्रह्माजीका सृष्टि। आमाविहीनका छोरा, अब आमाविहीनका छोरा को को भए त अब ब्रह्माजीबाट? शारीरानाथ वक्ष्यामि मातृहीनान् प्रजापति अङ्गुष्ठा दक्षिणा दक्ष प्रजापति रजायत। त्यसपछि के के भयो त ब्रह्माजीका शरीरबाट भन्दा ब्रह्माजीको दाहिने औँगुठाबाट चाहिँ दक्ष प्रजापति सृष्टि भए। औँलाबाट, ब्रह्माजीका दाहिने औँलाबाट चाहिँ दक्ष सृष्टि भएपछि मातृविहीन पुत्र। त्यस पछाडि ब्रह्माजीका स्तन भागबाट धर्म सृष्टि भए। ब्रह्माजीको अगाडि भाग धर्म हो, पीठ भाग अधर्म हो। भगवानको पीठ भागलाई भागवतमा नै आउँछ नि, यशोदा मैयाले भगवान कृष्णलाई खेदाउनु भयो, भगवान कृष्णले दही माखन सबै पोख्नुभयो। त्यसपछि यशोदा मैयाले भगवान कृष्णलाई अब कुट्नु पर्यो भनेर हातमा एउटा छडी दिनुभयो, लखेट्न थाल्नुभयो। लखेट्न थाल्दाखेरि त भगवानको पीठ भागको दर्शन भयो यशोदा मैयालाई। पीठ भागमा चाहिँ के हुन्छ त? अधर्म हुन्छ। भगवानको पछाडि चाहिँ अधर्म भएको हुनाले यशोदा मैयाले भगवान श्रीकृष्णको दर्शन गर्न सक्नु भएन। यशोदा मैयाले पछाडि यो कारण चाहिँ हो, भेटाउन सकिएन भनेको छ नि कथामा होइन भागवतमा। किन भेटाउन सक्नु भएको रहेछ त? भगवान कृष्णको पीठ भागमा चाहिँ अधर्म हुन्छ, पछाडि भाग अगाडि धर्म हुन्छ, पछाडि अधर्म हुन्छ, त्यही भएर देख्नु भएन। धर्मस्थानान्तरभवत् हृदयात् कुसुमायुध भ्रूमध्यादभवत् क्रोधो लोभस्सार्थ सम्भवः। त्यसपछि स्तन भागबाट धर्म सृष्टि भयो, हृदयबाट चाहिँ कामदेव, ब्रह्माजीका हृदयबाट चाहिँ कामदेव, कामदेव थाहा छ नि होइन? भगवान शङ्करका तेस्रो आँखाबाट डढेर भस्म खरानी भएको थिए कामदेव। कामदेव सृष्टि भए कहाँबाट त भन्दा ब्रह्माजीका हृदयबाट, ब्रह्माजीका हृदयबाट कामदेव सृष्टि हुनुभयो।
त्यसपछि फेरि ब्रह्माजीको भ्रूमध्य भनेको आँखी भौँबाट चाहिँ क्रोध सृष्टि भयो। भ्रूमध्यादभवत् क्रोधो लोभश्चाधर सम्भव बुद्धिर्मोह समभवदहङ्कार दभुन्मदः। त्यसपछि फेरि ब्रह्माजीका ओठबाट, ओठ भनेको ब्रह्माजीका ओठबाट, हेर्नुहोस् है, ब्रह्माजीका ओठबाट चाहिँ लोभको उत्पत्ति भयो। लोभ कहाँबाट सृष्टि भएको छ? ब्रह्माजीका ओठबाट। बुद्धिर्मोह समभवदहङ्कार दभुन्मदः प्रमोदश्चाभवद् कण्ठान मृत्युर्लोकनतो नृपः। त्यसपछि बुद्धिबाट चाहिँ मोहको उत्पत्ति भयो। ब्रह्माजीका बुद्धिबाट मोहको उत्पत्ति भयो। त्यसपछि अहङ्कार, यहाँ ध्यान दिनु होला है। त्यसपछि कहाँ बुद्धिबाट चाहिँ मोह तथा अहङ्कार भनेको अहङ्कारबाट मदको जन्म भयो। यी सबै मातृविहीन छोरा, यी मद पनि छोरो हो, अहङ्कार पनि छोरो हो, लोभ पनि छोरो हो, क्रोध पनि छोरो हो, धर्म पनि छोरो हो, अधर्म पनि ब्रह्माजीकै छोरा हुन्।
लोभ लालच को कौन सी आवश्यकता है?
संसारका सबै के हुन् त? ब्रह्माजीकै सन्तान हुने। भरत कर्म त्यात्यो ब्रह्मसूनुरभूततः एते नवसुता राजन कन्या च दशमी पुनः।
ए बहनी,
त्यसपछि फेरि ब्रह्माजीका कण्ठबाट भनेको घाँटीबाट चाहिँ प्रमोद सृष्टि भयो। प्रमोद भनेको घाँटीबाट चाहिँ प्रमोद सृष्टि भयो।
अरे तो डरते नहीं है, चारों वेद 18 पुराण मेरे पास आइए।
त्यसपछि नेत्रबाट चाहिँ ब्रह्माजीका नेत्रबाट चाहिँ मृत्यु सृष्टि भयो। ब्रह्माजीका आँखाबाट के भयो त? मृत्यु सृष्टि भयो। यो सृष्टिक्रमका विषयमा यसरी बताइरहेछ। भरत कर्म ध्यात्यो ब्रह्मसूनुरभूततः एते नवसुता राजन कन्या च दशमी पुनः। त्यसपछि हथेली भनेको ब्रह्माजीका हत्केलाबाट चाहिँ के सृष्टि भयो त? भरत। ल हेर्नुहोस्, हत्केलाबाट पनि सृष्टि भएको छ। यहाँ हत्केलाबाट भरत, भरत पनि धेरै थरीका छन्। एउटा रामका भाइ भरत, त्यसपछि होइन भरतपछि धेरै थरीका भरतमध्ये यहाँ चाहिँ भरत कसको भनेर बताएको छ भने नाट्य वेदका आचार्य, भरतनाट्य भन्नुहुन्छ नि, भरतनाट्य भनेको नाट्य वेदका आचार्य चाहिँ भरत चाहिँ ब्रह्माजीका हत्केलाबाट सृष्टि भए।
ब्राह्मण को दिए वेद और को बने वेद के अधिकारी।
रामका भाइ भरत होइन, शकुन्तलाका छोरा भरत पनि होइन, ऋषि भरत अलग हो। त्यसपछि एते नवसुता राजन कन्या च दशमी पुनः अङ्गजा इति विख्याता दशमी ब्राह्मणः सुतः। त्यसपछि ब्रह्माजीको दशौं सन्तान, फेरि ब्रह्माजीका पुत्रको शरीरबाट के भनेको छ भने ब्रह्माजीका दशौं सन्तान चाहिँ एउटी कन्या भइन् र एउटी छोरी। फेरि सृष्टि गर्दाखेरि फेरि छोरी पनि भएछन् ब्रह्माजीका। ती छोरीको नाम चाहिँ अङ्गजा, अङ्गजा इति विख्याता दशमी ब्राह्मणः सुता भनेर यी मत्स्यनारायण भगवानले मनुलाई बताउनु भयो। अब मनु महाराज यहाँ भन्नुहुन्छ, बुद्धिर्मोहं समभव द्वितीयत परिकीर्तितम् अहंकार स्मृत क्रोधो बुद्धिरे नाम किमुच्यते। हे भगवान, हजुरले सबै बताउनु भयो। अब बुद्धिबाट मोहको उत्पत्ति कसरी भयो त, हैन? बुद्धिबाट मोहको उत्पत्ति कसरी भयो? यसै प्रसङ्गमा अहंकार, क्रोध यी सबैको नाम लिनुभयो। अब यिनीहरू के के हुन् त? अहंकार भनेको के हो, बुद्धि भनेको के हो, मोह भनेको के हो, यो सबै के हो, यो बताउनुहोस् भनेर मनुले प्रश्न गर्नुभयो। अब मत्स्य नारायण भगवानले भन्न थाल्नुभयो, सत्वं रजस्तमश्चैव गुणत्रयमुदारितं साम्यावस्थितिरेतेषां प्रकृति परिकीर्तिताः। त्यसपछि अब के भयो त भन्दा जम्मा तीन प्रकारका गुण बताएको छ। तीन प्रकारका गुणमा सत्व, रज, तम, यी तीन प्रकारका गुण छन्। सत्व, रज, तम तीन प्रकारका गुण छन्। यहाँ सुन्नुहोस् है, वास्ता गर्दिनँ होइन, खाएको छ क्या उसले। सत्व, रज, तम भनेको तीन प्रकारका गुण हुन्छन्। अब यहाँ हेर्नुहोस् है, सत्वं रजस्तमश्चैव गुणत्रयमुदारितं साम्यावस्थितिरेतेषां प्रकृति परिकीर्तिताः। सत्व, रज र तम यी तीन गुणका विषयमा बताएको छ। यी तीन गुणको साम्य अवस्थालाई के भनेको छ त भन्दा प्रकृति। सत्व, रज तीन गुणको साम्य अवस्थालाई के भनेको छ त?
प्रकृति, यी तीन गुणलाई। त्यसपछि केचित् प्रधानमित्याहुरव्यक्तमपरे जगु एतदेव प्रजा सृष्टि करोति विकरोति सः। साधु भएर हेर्नु त त्यस्तो थाहा छ अरे, लुगा पहेँलो भइरहेछ होइन, भगवान्को है नारायण कहाँ जान्नु हो। त्यसपछि सत्य रज तीन गुणको अवस्था सत्व रज तम होइन, साम्य गुणको तीन गुणको अवस्थालाई के भनिन्छ? प्रकृति भनिन्छ। यी तीन गुण, सत्व गुणबाट के हुन्छ? पालन हुन्छ। रजगुणबाट के हुन्छ त? चलन भनेको क्रिया हुन्छ, चञ्चल, मन चञ्चल भने मन ठिक ठाउँमा नहुनु नै सबभन्दा खतरनाक। बरु तमोगुणले त्यति असर गर्दैन, रजोगुण चाहिँ धेरै खतरनाक हुन्छ। रजोगुणले के गराउँछ? मनलाई हल्लाउँछ, मनलाई विकृत बनाउँछ। बनाउँछ कि बनाउँदैन? मन बिग्रियो भने त बिचरा उसको साधु भएर होइन के गर्ने उपाय केही छ त? साधु हुनलाई लुगा बदल्नु पर्दैन नि, पर्छ? लुगा नबदल्दा नि हुँदैन, तर मन चाहिँ आफ्नो ठाउँमा ठिक छ कि छैन, मन थिर छ कि छैन, म आफ्नो मन ठिक भएको नभएको कहाँ थाहा हुन्छ भन्दा सत्सङ्गमा गएपछि म ठिक छु कि गलत छु कि होइन, के थाहा बिचरा, थाहा छैन नि त, अनाथ हो बिचरा, ऊ अनाथ हो नि त, अनाथै हो, के थाहा, थाहै छैन होइन, बिचरा कसले भिराइदियो पहेँलो लु, आफ्नो मनले भिर्यो कि के गर्नु थाहा छैन। केचित् प्रधानमित्याहुरव्यक्तमपरे जगु एतदेव प्रजा सृष्टिं करोति विकरोति सः। सत्वगुणबाट पालन हुन्छ, रजोगुणबाट क्रिया भनेको मन चञ्चल हुन्छ। सत्वगुण नआइकन हामीलाई कथा सुन्न मन लाग्दैन। जब हाम्रो आत्मामा सत्वगुणको आत्मामा जब सत्वगुण पूरित भयो भने के हुन्छ? हामीलाई आनन्द भएको फिल हुन्छ। कुनै बेला हामीलाई आनन्द हुन्छ नि, उसै आनन्द आइरहेको हुन्छ होइन। त्यो के भएको त भन्दा हाम्रो मनमा सत्वगुण पैदा भयो। कुनै बेला भएको केही हुँदैन, केही बिग्रिया हुँदैन, मनमा पिर आउँछ होइन। अब केही बिग्रिया हुँदैन, मान्छे मलाई पिर पर्यो भन्छ, कुहिया कुहिया गर्छ, त्यो के भयो त भन्दा रजोगुण बढ्यो। हामीमा रजोगुणको वृद्धि बढ्यो भने मनमा पिर हुन्छ, कामना बढ्दछ होइन, आशा बढ्दछ। आसक्ति बढ्नु पनि, लोभ बढ्नु, यो सबै रजोगुणको धर्म हो। काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यो सबै रजोगुणको कर्म हो। जब निद्रा आउँछ, आलस्य हुन्छ, तन्द्रा लाग्छ, त्यो अवस्था चाहिँ तमोगुणको धर्म हो। तमोगुण आयो भने हामीले बढी आलस्यता आउँछ। यी तीन गुणको साम्य अवस्थालाई चाहिँ प्रकृति भनेको छ। गुणेभ्यो क्षोभमाणेभ्यस्त्रयो देवा विजगिरे एका मूर्तिस्त्रयो देवा ब्रह्म विष्णु महेश्वरा। त्यसपछि यी तीन गुण शुद्ध हुने बित्तिकै के हुन्छ त भन्दाखेरि तिनै गुण शुद्ध भएर तिनै गुणमा ब्रह्माजीमा के भन्छ, के बढी छ त? तिनवटा देवमा भगवान विष्णुमा सत्वगुण बढी छ, ब्रह्माजीमा रजोगुण बढी छ, भगवान शङ्करमा तमोगुण बढी छ। तर सबै सृष्टि चाहिँ भगवान नारायणबाटै सृष्टि हुनुभयो भनेको छ। मत्स्य नारायण भगवानबाट यी तीन सृष्टि भए। सत्वगुणबाट चाहिँ पालन गर्ने काम चाहिँ विष्णुलाई दिनुभयो, संसार सृष्टि गर्ने काम चाहिँ मत्स्य नारायण भगवानले ब्रह्मालाई दिनुभयो, संसार लय गराउने काम चाहिँ भगवान शङ्करलाई दिनुभयो। लय चाहिँ तमोगुणबाट हुन्छ भनेर यहाँ बताइयो। त्यही भएर प्रधान भनेको अव्यक्त महतत्व के भएको छ भन्दा प्रकृति विकृत भएर महतत्वको उत्पत्ति भयो भनेको। अब यो सृष्टिक्रम त अत्यन्त जटिल छ होइन, म बताउँछु हजुरहरूलाई। विभक्त भएर महतत्व उत्पत्ति भयो, महतत्वबाट चाहिँ अहङ्कार पैदा भयो, अहङ्कारबाट चाहिँ 10 इन्द्रिय सृष्टि भयो भनेको छ। अहङ्कारबाट हाम्रा यी इन्द्रिय केबाट सृष्टि भएर छन्? हाम्रा 10वटा इन्द्रिय छन् नि, यी इन्द्रिय चाहिँ अहङ्कारबाट सृष्टि भयो भनेको छ। ल हेर्नुहोस् है, कसरी सृष्टि भयो त? इन्द्रियाणि तथा पञ्च भक्ष्ये बुद्धिवसानि त्यो प्रादुर्भवन्ति चान्यानि तथा कर्म वसानि त्यो। हाम्रा 10वटा इन्द्रियहरू के के हुन् त? पहिला ज्ञानेन्द्रिय, ज्ञान गराउने इन्द्रिय सृष्टि भए। ज्ञान गराउने इन्द्रिय भनेको आँखा, कान, छाला, नाक, जिब्रो, यसलाई चाहिँ ज्ञानेन्द्रिय भनिन्छ। हाम्रो अध्यात्मको भाषामा पञ्च ज्ञानेन्द्रिय भनौँ भने कान, छाला, आँखा, जिउरा, नाक, यसले चाहिँ ज्ञान गराउँछ। त्यसपछि कर्मेन्द्रिय भनेको चाहिँ गोडा, हात, हैन, मल फ्याँक्ने भनेको मलद्वार, त्यसपछि मूत्रेन्द्रिय, हात, गोडा र वाणी, यी चाहिँ कर्मेन्द्रिय हुन्। यति सृष्टि चाहिँ अहङ्कारबाट सृष्टि भएछन्। हाम्रो सृष्टिक्रमको विषयमा बताएको छ नि त यहाँ त, हैन। यिनीहरू त्यसपछि यिनीहरूका 10वटा काम भनेको के के त? शब्द, स्पर्श, रूप, रस, गन्ध, यति कुरामा हामी मानव फस्नु हुँदैन भनेको छ। शब्दको बसमा परेर त दुःख पाउँछ नि, फलानाले यसो भनेको थियो भन्छ, अनि त्यही लिएर चित्त दुखाउँछ, होइन, केही कानले सुन्छ। त्यही भएर यो कानले भगवानको कथा, भगवानका कीर्तन, गुणानुवाददेखि बाहेक अरू नसुनोस् भन्छ अध्यात्मले चाहिँ यो भन्छ। अरू कुरा सुने कि के हुन्छ, मन चञ्चल भइहाल्छ। कानको इन्द्रियले पनि लगेर कुरा लगाउने ठाउँ भनेको मन हो। मन र कान मिलिसकेपछि अनि यो कानले सुन्छ। यदि मन र कान एकै ठाउँमा छैन भने कानले सुन्दैन। मन र कान एउटै ठाउँमा जोड्यो भने मन र कानले सुनेको बेलामा आँखाले देख्दैन। एउटासँग जोडिएको हुन्छ मन, आँखासँग मन जोडियो भने आँखाले देख्छ, कानले सुन्दैन। मन सबैसँग एकैचोटि जोडिँदैन। त्यही भएर शब्द, स्पर्श, रूप, रस, गन्ध, कुरङ्ग, मातङ्ग, पतङ्ग, भृङ्ग, मीना हता पञ्चभिरेव पञ्च। हरेक पशुहरूले एउटा एउटा इन्द्रियलाई वशमा राख्न नसक्दा त प्राण त्यागेका छन् भने मान्छेले यी 10वटा इन्द्रियलाई स्वतन्त्र छाडिदियो भने कति नरकमा पर्लान् त भनेको छ शास्त्र। एउटा मृगलाई एउटा सिकारीले आफ्नो वशमा राख्न एउटा उदाहरण छ, कुरङ्ग, मातङ्ग, पतङ्ग, भृङ्ग भनेको छ। मिना हता पञ्च भिरेव पञ्च भनेको कुनै एउटा सिकारीले एउटा मृगलाई वशमा राख्नको लागि एउटा कुकुरको गलामा घन्टी झुन्डाइदिन्छ। घन्टी झुन्डाइदिएपछि अब त्यो कुकुर हिँड्दाखेरि के गर्छ, घन्टी बज्छ। त्यो आवाज सुनेपछि त्यो मृगलाई अत्यन्त राम्रो लाग्छ, सुन्दर, कति सुन्दर आवाज भनेर ऊ अडिन्छ। घन्टीको आवाजले अडिन्छ मृग, उसले सिकारीले उसलाई समाउँछ र मार्छ। भनेपछि हामीले आवाज कस्तो सुनिराखेका छौँ त, अनि कस्तो खाले आवाज, जुन आवाजले हाम्रो कल्याण होस्, हाम्रो हित होस्, सुनिन्छ नि कानले, होइन? अब पसलतिर जाउँ, अरूको कुरा काटिरहेको हुन्छन्, फलानु यस्तो, तिलानु यस्तो, ऊ त्यस्तो, ऊ त्यस्तो भन्छ, है, अरूहरूका कुरा, कसैको अपमान भइराखेको कुरो पनि हामीले नसुन्ने रे, हैन? अन्यास दोष गुण चिन्तनमा सुमुक्ता सेवा कथा रस महो नितराम पिबत्तम। अहिले छ नि, हैन, कसैको केही हुन पाएको छैन उचित भन्ने, है, एउटा केही न्यु पाएको हुँदैन नि। अहिले फेसबुकतिर हेर्नुहोस् त, कसैको अलिकति कसैको गुण चाहिँ हेर्दैन, अलिकति केही त्रुटि भयो भने अनि त्यसको बखान गर्नेको लाइन हुन्छ। त्यही भएर कसैको पनि दोषको पनि बखान नगर्ने, फलानु यस्तो तिलानु यस्तो, जेसुकै होस् वास्ता छैन। अर्को फलानु राम्रो छ भने पनि वास्ता नगरिदिनु। त्यो हो व्यक्ति, भगवानको व्यक्ति। अन्यास दोष गुण चिन्तनमा सुमुक्ता सेवा कथा रस महो नितराम पिबत्तम। एउटा त्यो माछो हुन्छ, माछोले के गर्छ, कानको बसमा राख्न नसकेर मृग मर्यो, हैन, कानलाई ठिक ठाउँमा नराखेर। माछोलाई एउटा के गर्छ भने माझीले जाल हाल्दै जाँदाखेरि त्यो एउटा त्यो उसमा चाहिँ मासुको टुक्रो झुन्डाएर त्यो जाल फिजाउँछ, त्यो मासु खाने लोभले मासु पस्छ, जालमा अल्झिन्छ, माझीले मार्यो। त्यही भएर माछोले जिब्रोलाई नियन्त्रण गर्न सकेर माछो मर्यो। जिब्रोलाई पनि हामीले नियन्त्रण गर्न धेरै गाह्रो छ नि त, होइन? कहिले मिठो जिब्रोले मिठो मिठो खान खोज्यो भने सबै मिठो खोजे जति दियो भने बाँचिन्छ होला त हामी। यो जिब्रोले के के खोजिरहेको हुन्छ त्यो सबै दियो भने हामी बाँच्छौँ होला, हाम्रो शरीरले थाम्छ? थाम्दैन। र यो जिब्रोले बोल्नु पनि परेको छ। अब बोली हामीले ठिक ठाउँमा प्रयोग गरेका छौँ कि छैन? बाणी भनेको त सरस्वती हो नि, हामीले अहिले जे बोलिरहेछौँ यो सरस्वती हो, यसलाई कहिले पनि दुरुपयोग गर्नु हुँदैन भनेको छ।
बोलिसकेपछि अरूको हित होस्, कल्याण होस्, अरूलाई केही न केही फाइदा होस्। हामीले बोलिसकेपछि अरूलाई फाइदा होस् मात्रै, अनि मात्रै बोल्ने, नत्र मौन राख्ने, नबोल्ने। न त्यो भनेको छ। त्यही भएर जिब्रोलाई पनि ठिक ठाउँमा राख्ने, शब्द स्पर्श रूप होइन राम्रो। अब रूप होइन, मान्छे बाहिरबाट हेर्दा राम्रो होला, भित्र मनमा के छ थाहा छैन। रूपमा फस्छ मान्छे, फसिसकेपछि दुःख पाउँछ। बाहिरी रूपले मात्रै काम दिँदैन। त्यही भएर रूपलाई राम्रो देखेर एउटा के भनेको छ भने पतङ्ग भनेको पुतली, बत्तीमा राम्रो देखेर बत्तीको वरिपरि घुम्छ, त्यो बत्ती रात्रिको समयमा बाल्नु, त्यो राम्रो देखेर घुमेको हो, तर त्यही बत्तीले डढेर पुतली मर्छ। भनेपछि आँखाले राम्रो देखेको कुरो पनि त्यो वास्तविक राम्रो होइन रहेछ। राम्रो त परमात्मादेखि बाहेक अरू को राम्रो होला त? भगवान्ले यति राम्रो सुन्दर संसार बनाउनु भएको छ त हामीलाई यसमा रमाइलो लागेको छ भने यस्तो राम्रो संसार बनाइदिने भगवान् झन् कति राम्रो हुनुहुन्छ होला त। भगवान् चाहिँ पो सुन्दर हुनुहुन्छ त। परमात्मा बराबरको सुन्दर संसारमा अरू कोही पनि छैन। हामीले त जति राम्रो भने पनि हामी के गर्नुपर्छ, एक दिन मर्नै पर्छ। भगवान्को त मृत्यु हुँदैन। अन्त अहिले त सुन्दर छ, अब 10 वर्षपछि हेरौँ यही अनुहार चाउरी पर्छ कि पर्दैन, दाँत झर्छ, हेरिसक्नुहुन्छ अनुहार, दाँत झर्छ, कपाल फुल्छ, कुप्रो हिँड्छ, लट्ठी टेक्नु पर्ला। अनि यो शरीर त ठेगान छैन। बाहिरी कुराको कुनै पनि वस्तुहरूको बाहिरी सुन्दरतामा व्यक्ति नफसोस् भनेको छ। मिनाता पञ्चवीरेव पञ्च। त्यही भएर शब्द स्पर्श रूप रस गन्ध यति कुरालाई हामीले वशमा राख्नुपर्छ। श्रयन्ति यस्मात् तन्मात्रा शरीरं तेन संस्मृतं शरीर योगा जीवेपि शरीरी गद्यते। शरीरबाट सम्बन्ध भएको कारण जीवलाई पनि शरीरी भनेको छ। शरीरबाट उत्पन्न भएको हुनाले जीवलाई के भनिन्छ? शरीरी। शरीर होइन, शरीरी भनिन्छ जीवलाई चाहिँ। त्यसैले आकाशम शब्द तन्मात्रा बुच्छब्द गुणात्मकम आकाश विकृतिर्वायु शब्द स्पर्श गुणोभवत्। अब सृष्टि त हाम्रा इन्द्रियका भए होइन। अब इन्द्रिय सृष्टि भइसकेपछि यी शब्द स्पर्श रूप रस गन्ध यी पनि सृष्टि भए। त्यसपछि के सृष्टि भयो रे त भन्दा शब्द तन्मात्रा शब्द रूप गुणवालाबाट चाहिँ शब्दबाट आकाश सृष्टि भयो। आकाशमा शब्द गुण मात्रै हुन्छ। आकाश पनि त छ नि, छैन? हामीले आकाश देखिरहेछौँ होइन, त्यो आकाश पनि, आकाश केबाट सृष्टि भयो त भन्दा शब्दबाट। यो चाहिँ शब्दबाट सृष्टि भयो। आकाश विकृतिर्वायु शब्द स्पर्श गुणो भवत्। आकाशमा चाहिँ शब्द मात्रै हुन्छ। अब आकाश विकृति भएर वायु सृष्टि भयो। हाम्रो त वायु पनि त के गरी सृष्टि भयो भन्ने थाहा छैन होइन। आकाश विकृति भएर वायु सृष्टि भएछ। त्यो वायुमा के गुण हुन्छ त? शब्द पनि हुन्छ, त्यसपछि स्पर्श पनि हुन्छ। वायु बगेको हामी सुन्छौँ नि कानले होइन, धेरै ठुलो हुरी लाग्यो भने आवाज आउँछ नि, शब्द पनि भयो, छोइन्छ थाहा पाइन्छ नि वायुले छोएको, स्पर्श पनि भयो। दुईटा कुरा वायुमा चाहिँ दुईटा कुरा हुन्छ, शब्द पनि हुन्छ, स्पर्श पनि हुन्छ। आकाशमा चाहिँ शब्द मात्रै हुन्छ, स्पर्श थाहा हुँदैन आकाशको। त्यही भएर त्रिगुणं तद्विकारेण तत्शब्द स्पर्श रूपवते तेजो विकारात् भवते वारिराज चतुर्गुणम्। त्यसपछि के भएछ त भन्दा वायुबाट स्पर्श तन्मात्रा तेजको आविर्भाव भयो। फेरि वायु विकृत भएर तेज सृष्टि भयो। तेज भनेको हाम्रो तेज पनि त चाहियो नि होइन, आकाश चाहियो, वायु चाहियो, तेज चाहियो, तेज सृष्टि भयो वायु विकृत भएर। वायु विकृत भएर त्यसपछि शब्द स्पर्श रूप, वायु या तेजमा चाहिँ शब्द पनि हुन्छ, स्पर्श पनि हुन्छ र यहाँ रूप पनि हुन्छ, आकार पनि भयो तेजको चाहिँ। त्यसपछि फेरि विकार भएर के सृष्टि भयो त भन्दाखेरि जलको सृष्टि भयो। तेजबाट विकृत भएर जल सृष्टि भयो। यी सृष्टि क्रमको विषयमा आज बताएँ मैले, यो बताएको छ। रस तन्मात्र सम्भूत प्रायो रसगुणात्मक, रसगुण प्रधान भयो। त्यसपछि पृथ्वीको सृष्टि भयो। यसरी पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च तन्मात्रा, पञ्च महाभूत जम्मा गरेर 24 गुणको विषयमा यहाँ बताएको छ। 24 तत्त्व। यी 24 तत्त्वमा के के हुन् त? अब यी 24 तत्त्वको विषयमा पनि यहाँ बताएको छ। जम्मा 24 तत्त्वमा पञ्च 10वटा इन्द्रिय, पञ्चमहाभूत, पञ्चतन्मात्रा। पञ्चमहाभूत भनेको के हो त? पञ्चमहाभूत भनेको के हो? हामीले यो थाहा पाइराख्नुपर्छ है। पञ्चमहाभूत भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, यो चाहिँ पञ्चमहाभूत हो। पञ्चतन्मात्रा भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध, यो चाहिँ तन्मात्रा। हामीलाई सत्सङ्गमा हिँड्ने मान्छेले यति कुरो चाहिँ थाहा पाउनुपर्छ होइन। पञ्चतन्मात्रा भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध, पञ्चमहाभूत। अब 10 इन्द्रिय भनेका ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अनि पञ्चमहाभूत 15 भयो, पञ्चतन्मात्रा 20 भयो, अनि मन, बुद्धि, चित्त, अहङ्कार 24 भयो हैन। मन, बुद्धि, चित्त, अहङ्कार गरेर 24 तत्त्व, 24 तत्त्वको विषयमा यहाँ निरूपण गर्नुभएको छ। एतत्तत्त्वात्मकं कृत्वा जगद्वेदाजी जनते सावित्री लोकशिष्टार्थं हृदि कृत्वा समास्थिता। फेरि अब सृष्टि गर्ने विचार गर्नुभयो हे मनु ब्रह्माजीले। त्यसपछि ब्रह्माजीका इच्छाले हृदयमा नै सावित्रीको ध्यान गर्नुभयो। सावित्री भनेकी सरस्वती, सावित्रीको ध्यान गर्नुभयो। त्यस ध्यान गर्दा गर्दै ब्रह्माजीको शरीर के भयो त? दुई भाग भयो। ल, सावित्रीको ध्यान गरेर प्रसङ्ग छ यहाँ चाहिँ मत्स्य पुराणमा चाहिँ। त्यसपछि ब्रह्माजीको शरीर के भयो त? दुई भाग भयो। त्रिरूपमर्धमकरोदहर्धं पुरुष रूपवते शतरूपां च साक्षाता सावित्री च निगद्यते। आधा भाग चाहिँ त्रिरूप हो, आधा भाग चाहिँ पुरुष रूप हो। सरस्वत्यथ गायत्री ब्रह्माणी च परन्तप ततः सोधेय सम्भूता महात्मा जामवित कल्पयते। त्यसपछि तिनै के भइन् त? शतरूपा नै त्रि सरस्वती, त्रि नै के भइन् त? ती त्रि चाहिँ आदि भाग चाहिँ सरस्वती शतरूपा नामले विख्यात भइन्। सावित्री, गायत्री, ब्रह्माणी पनि भन्न थालियो। यसरी ब्रह्माजीका शरीरबाट दुई भाग भएर ती प्रकट भएको हुनाले तिनको नाम के भयो? सरस्वती भयो। उनको चाहिँ रूप सुन्दरता चाहिँ अत्यन्त राम्रो थियो। शतरूपा सरस्वती पनि भनेको छ यहाँ, उनलाई चाहिँ सरस्वती पनि भनेको छ। उनको चाहिँ सुन्दरता अत्यन्त दिव्य थियो। दृष्टातां व्यथिता तावते कामबाणार्दितो विभु अहो रूपमहो रूपमिति चाह प्रजापति।